नमस्ते, हामी छौँ नेपाल स्नेही काख प्राङ्गणमा। आज हामी हजुरहरू समक्ष कोभिड-19 अर्थात् कोरोना भाइरसको बारेमा नेपाल स्नेही काखमा के भइरहेको छ र यसले कतिको प्रभाव पारिरहेको छ त भन्ने विषयमा र केही हाम्रो यहाँको आमा दिदीबहिनीहरू, छोरी चेलीहरूले कसरी आफूलाई बचाइराख्नु भएको छ, बचाउने प्रयास गरिराख्नु भएको छ अथवा श्रीना पोखरेलले कसरी उहाँहरूलाई सावधानीको उपायहरू सिकाइरहनु भएको छ भन्नेतिर हामी लाग्दैछौँ। यो भाइरसको लक्षण चाहिँ सुक्खा खोकी लाग्छ, एकदमै कडा खालको रुगा भन्दा पनि फरक पर्दैन यसलाई। भने जस्तो यसलाई चाहिँ डायबिटिजको पेसेन्टहरूलाई अलिकति प्राणघातक हुनसक्छ। यो रोग लागिसकेपछि श्वास प्रश्वासमा चाहिँ एकदमै समस्या देखिने हुन आउँछ है। त्यसै कारणले गर्दा आज हामी छौँ नेपाल स्नेही काख, हामी यहाँ घरभित्र आइसकेको छौँ। हामी समक्ष हुनुहुन्छ श्रीना पोखरेल हुनुहुन्छ। श्रीना पोखरेललाई स्वागत छ हजुर।
Thank you so much.
उहाँ एकदमै व्यस्त देखिरहनु भएको छ। यहाँनिर साबुनहरू, ह्याङ्कीहरू छ है, टावेलहरू, मिनी टावेलहरू भनौँ न होइन, त्यसै गरी मास्कहरू छ, सेनिटाइजर छ, थुप्रै पोकाहरू देखिन्छ त्यहाँनिर है। र हामी समक्ष हुनुहुन्छ यहाँको दिदीबहिनीहरू, यहाँको निवासीहरू। एकचोटि हामी उहाँहरूलाई सबैजनालाई नमस्ते
नमस्ते।
है। कोरोना भन्ने भाइरसबाट बचाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ है। एकचोटि भन्नु त, आफू पनि बचाउँ,
आफू पनि बचाउँ, अरूलाई नि बचाउँ,
अरूलाई पनि बचाउँ,
अरूलाई पनि बचाउँ।
Thank you so much. श्रीनाजी, कसरी दिनहरू बितिरहेका छन्?
यही सरसफाइ होइन, कसरी चाहिँ बचाउने, कसरी सरसफाइ गर्ने, उहाँहरूको सुरक्षा कसरी गर्ने, अनि सबैभन्दा पहिला आफू। यो कुरा चाहिँ मलाई लागेको छ, म अरूलाई बचाउँछु भनेर सकिँदैन नि, यो रोग त आफै बच्नु पर्यो। त्यो कारणले चाहिँ आफू पनि सुरक्षित कसरी हुने, उहाँहरूलाई कसरी सुरक्षित राख्ने, कसरी तातोमा राख्ने होइन, जुन तातो भयो भने चाहिँ अलिकति जोखिम कम छ भनेको कारणले चाहिँ हो त्यो गरिरहेछौँ। उहाँहरूलाई नि हात धुन सिकाइरहेछौँ। अब मास्क र होइन हामीले साबुन, मास्क, सेनिटाइजर, उहाँलाई सेनिटाइजर कसरी युज गर्ने भनेर सिकाउँदैछौँ आज चाहिँ। अनि यति नै बितिरहेछ, बच्चा बच्चीको स्याहार सुसार त्यही हो।
पर्याप्त सेनिटाइजरहरू छ त बजारमा अथवा नेपाल स्नेही काखमा? बजारमै त पाउँदैन, मैले पनि हिजो लिन गएको, सेनिटाइजर पनि छैन, मास्क पनि छैन है।
हजुर, सेनिटाइजर चाहिँ आज हामीले होइन अस्तिसम्म थिएन, आज पनि छैन, भोलि चाहिँ आउने जस्तो कुरा गरेर बन्दोबस्त मिलाइरहेछौँ सेनिटाइजरको लागि। अनि सेनिटाइजर नभएको बेलामा त के गर्ने भन्दा हाम्रो नेपाली सेनिटाइजर चाहिँ हामीले फिटकेरी किनेर लिएर आएछौँ कि फिटकेरी पानी चाहिँ होइन नभएपछि चाहिँ फिटकेरी पानीले नै हात धुने भनेर चाहिँ एन्टिसेप्टिक हो भन्ने हामी बच्चैदेखि सुनिरहेको हो नि त। त्यो कारणले चाहिँ अनि त्यो पानी उमाल्ने, त्यो फिटकेरी हालेर अनि साबुन पानीले हात धोएपछि लास्टमा त्यो पानीले हात धुने, त्यस्तो गर्ने।
आज हामी थुप्रै सरसामानहरू देखिरहेको छौँ जसले कोभिड-19 अथवा कोरोना भाइरसलाई रोक्न सक्छ। के के छ हामीसँग?
हामीसँग चाहिँ ग्लोभ्स छ, साबुन अनि टावल चाहिँ हामीसँग ठुल्ठुलो हामीले प्रोभाइड गर्न सकेनौँ। अनि हामीलाई चाहिँ एकचोटि प्रोभाइड भएको थियो मेन्सुरेसन प्याडहरू, त्यसमा चाहिँ रुमाल जस्तो जो हाच्छी गर्दाखेरि मुख छोप्नको लागि होइन हो त्यो रुमाल गरेका छौँ अनि मास्क गरेका छौँ। अनि सेनिटाइजर चाहिँ how to use भनेर चाहिँ सिकाउन लागेको छौँ यो। हजुर,
एकदमै उपयोगी, एकदमै नेपाल स्नेही काखको यो कदमलाई सराहनीय छ, सलाम छ। त्यसै गरी अब यो वितरणको काम हुँदैछ अथवा हजुरले सिकाउँदै हुनुहुन्छ भने कृपया हामीलाई हाम्रो थुप्रै नेपाल स्नेही काखको शुभचिन्तकहरूले यो हेर्न चाहनुभएको छ, कृपया कसैलाई बोलाउन चाहनुहुन्छ?
हजुर, हजुर। मैले चाहिँ होइन यो
पहिला सबैजनाले सिक्नु होला है।
हामीले चाहिँ काम गर्दाखेरि छ नि, कामहरू गर्दाखेरि चाहिँ पहिला त सेनिटाइजर लाउने भइहाल्यो। अघि मैले सेनिटाइजर लाएँ हो कि होइन यो गर्नुभन्दा अगाडि। अनि यो ग्लोभ्स चाहिँ यो भयो है, यो ग्लोभ्स छ नि, यो ग्लोभ्स चाहिँ अब हामीले काम गरिसक्यौँ होइन। अब यो त फोहोर भयो नि, फोहोर भयो कि भएन? भयो है। यो फोहोर भइसकेपछि चाहिँ हामीले यो ग्लोभ्स त पहिला हामीसँग त ग्लोभ्स नै छ, दुईवटा लाछौँ होइन। अब यसलाई चाहिँ यसरी निकाल्ने है, यो निकालिसकेपछि यो ग्लोभ्स पनि छ, अर्को ग्लोभ्स छ है। अनि त्यो चाहिँ यसरी भित्रबाट समातेर यसरी निकाल्ने, देख्नुभयो है। यो चाहिँ अहिले यहाँ खस्यो, यो चाहिँ सफा ग्लोभ्स हो होइन, यो खस्यो। अनि यसलाई चाहिँ जुन भित्रको भाग छ नि त्यसलाई समातेर फाल्ने, किनभने यो जुन बाहिर यो लागिसकेको हुन्छ नि, यसमा चाहिँ फोहोर लागिसकेको हुन्छ, कीटाणुहरू बसिसकेको हुन्छ है। अनि त्यो कारणले अब यो पनि सिद्धिसकेपछि चाहिँ हामीसँग सेनिटाइजर है, सेनिटाइजर चाहिँ यसरी लिने अलिकति अनि हातमा यो काप कापमा पुग्ने गरेर, कीटाणु त काप काप कापमा बस्छ नि त होइन, हो यसरी। अनि सबैले नङ काट्नु भएको छ है, हिजो अस्तिदेखि नङ पनि नपाल्ने के पनि नपाल्ने भनेको छौँ होइन। त्यो कारणले चाहिँ सबैले नङ काटेर सफा बस्नु पर्यो सबैभन्दा धेरै। अनि एउटा साबुन, आफ्नो साबुन आफूले मात्रै युज गर्ने, आफ्नो रुमाल आफूले मात्रै युज गर्ने है। हाच्छी आउँछ, अब चिसो लाग्छ नि होइन, त्यतिखेर चाहिँ मुख चाहिँ रुमालले छोप्ने, बुझ्नुभयो? ल म देखाइदिउँ है, यो अब मेरै है त यो रुमाल, हाच्छी गर्ने, बुझ्नुभयो नि? हाच्छी गरेर हामीले यो गरेर यहाँ छोयो भने यहाँ पनि कीटाणु आउँछ, यहाँ छोयो भने यहाँ यस्तो हुन्छ नि त होइन। त्यो कारणले चाहिँ आफ्नो रुमालले चाहिँ नाक छोपेर मुख छोपेर हाच्छी गर्ने, अनि त्यसलाई चाहिँ सुरक्षित ठाउँमा राख्ने है। साथीहरूलाई त्यो रुमाल सेयर नगर्ने, अब त्यो आफ्नो भयो है, यो मेरो भयो क्या, किनकि मैले हाच्छी गरेँ नि त, यो मेरो भयो है। अब सबैलाई एउटा एउटा साबुन ल आउनु त, एकजना आउनुहोस् ल
फेरि अरूको रुमाल समाएर हाच्छी गर्ने मेरो भन्नु होला नि फेरि है।
है, अरूको रुमाल लिन नपाई ल आउनुहोस् ल, देवी छोरी है त।
एकजना हामी देवी बहिनीबाट सुरु गर्छौँ, तपाईँ यता आउनुहोस् त, यताबाट घुमेर आउनु, यताबाट यहाँनिर बसिनु होला है।
अनि अर्को एउटा कुरा मास्क है, यो मास्क छ नि, यो मास्क है, यो हो किन।
ल बस्नु त,
अनि हामीले यसरी खोल्ने बानी गर्ने है, यसरी लाउने, यसरी खोल्ने, बुझ्नुभयो? के गर्ने रहेछ यी है, यो गर्ने है, बुझ्नुभयो नि? हामीले चाहिँ यसरी यसरी गर्दाखेरि यहाँबाट पनि कीटाणु सर्न सक्छ है। अनि हामी त अनि एकअर्काको मास्क चाहिँ सेयरिङ नगर्ने, नबाँड्ने है, एकअर्कालाई चाहिँ नबाँड्ने। हस् ल यो मास्क कसरी लाउने रे देखाइछ त। हामीसँग चाहिँ मेडिकल मास्क नभएको कारणले चाहिँ होइन, हामीले चाहिँ यो घरमै भए पनि हामी धेरैजना छौँ अनि मास्क युज गरौँ भनेर मेडिकल मास्क नपाएको कारणले चाहिँ कपडाको मास्क युज गरिरहेछौँ।
तैँले यो तल गर्नु न,
अनि खोल्ने कसरी रे छोरी? हो भेरी गुड है, यसरी खोल्ने अनि यसरी लाउने है।
त्यो बिचमा हात नलगाउनु ल।
झुकिन्छ, म पनि झुकिन्छु, तर बानी गर्नुपर्छ है। म पनि झुकिरहेको छु होइन, पहिला त यसरी च्याप्प समातेर फुत्त फुत्त फालिरहेको होइन। हजुर आउँछ है, ल भेरी गुड हो। अनि हामीले चाहिँ है यो मास्कलाई यसरी युज गर्ने नि, हामी एकअर्कासँग हो खोक्दाखेरि खोकी लाग्छ के लाग्छ मुख छोपेर गर्ने है। यो चाहिँ आफ्नो मात्र हस्, यो हजुरको अनि यो नि हजुरको
कस्तो छ बास्ना, कस्तो छ
है। अब
राम्रो छ।
हो?
सेनिटाइजर लगाउँछ त ल, यहाँ राख्छु।
सेनिटाइजर लगाएपछि देखाइदिनु त।
हो भेरी गुड ल, हो बास्ना आउँदो रहेछ, वा के भन्न मन लाग्यो नि।
अब बास्ना आउँदो रहेछ, कोरोना भाइरसबाट बचौँ, यहाँ भनेको नियमअनुसार चलौँ, स्नेही काखलाई राम्रो होस्, सुख सुविधा होस्।
हो
हामी स्नेहका नेपाली स्नेही काखको हामीहरूलाई जति छौँ हामी यहाँ, हामीलाई राम्रो होस्, कोरोना भाइरसबाट आक्रमण नगरोस् कोरोना भाइरसले हामीलाई।
हामीलाई मात्र होइन विश्वलाई अहिले त है।
एकदम राम्रो विचार, एकदम राम्रो विचार है।
बाहिरतिर
ताली ल, कस्तो धेरै ज्ञान रहेछ है छोरीमा।
ताली
ल तपाईँ बस्नु एकछिन, तपाईँलाई पनि सिकाउनु पर्छ है।
हजुर
यता बस्नु न,
यो पायो, यो चाहिँ मेरो होइन।
गए हुन्छ अब।
ल अब अर्को साथी आउनु ल, अब तपाईँ आउनुहोस्।
यताबाट यसरी हान्नु ल।
खै कसरी लाउने?
त्यो बुढी औँला छुट्यो नि त उताको हो, त्यो त्यसलाई पनि त्यस्तो गर्नु पऱ्यो नि।
राम्ररी साबुन पानीले पहिला हामी टोयलेट जाँदाखेरि पहिला पहिला जनचेतनाको लागि है साबुन लिएर होइन यस्तो गरेर काप काप यस्तो काप हुन्छ नि, यो सबै माडेर पखाल्थ्यो कि पखाल्दैन हात? हो त्यसरी पखाल्नु पर्यो, नङहरू सफा गर्नु पर्यो है। नङ त लामो पाल्दैन पाल्ने, यदि नङ छ भने एकदम सफा गर्ने। अहिलेको क्षणमा चाहिँ नङ नपालेकै राम्रो हस्। अनि त्यसपछि चाहिँ हाच्छिउँ गर्दाखेरि मैले भने थाहा भयो है, हाच्छिउँ गर्दा के गर्ने थाहा भयो है। मास्क कसरी लाउने आउँछ? ल भेरी गुड, ल
thank you आमा।
Welcome छोरो। ल अब को आउने? ल मिना आउनु, पछाडि पनि, पछाडि पनि। हो यसले चाहिँ हातको कीटाणुहरू मार्छ है। ल यसले आफ्नो साबुन, आफ्नो साबुन, आफ्नो रुमाल अनि आफ्नो मास्क कोहीसँग पनि साटासाट नगर्ने हस्। ल अर्को एकजना आउनुहोस् ल।
ओ
ल आउनु, दुईतिर आए पनि हुन्छ, आउनु तपाईँ पनि आउनु।
कसरी गर्ने? सेनिटाइजर लाउनु थाहा पाउनु भयो है। एकदम सफा बस्नुपर्छ, सकेसम्म दिनदिनै लुगा फेर्ने है। दिनदिनै त फेर्नुहुन्छ, हामी दिनदिनै नुहाउँछौँ नि त होइन, तर अब त एक एक घन्टामा हात धुनु पर्यो। हस्, त्यो पनि साबुन
त्यो पनि साबुन पानीले है,
यो साबुनले
पानीले
यही साबुनले।
है। ल पुरै पुरै लाउने हो, भेरी गुड। ल
चिसो हुने रहेछ।
आफ्नो रुमाल के गर्ने? कसलाई आउँछ रे उ गर्नलाई?
आमा यो मास्क लगाइहाल्ने।
लाउने छोरो,
ल लगाएर बस्नु है। ल आउनु, आउनु न आउनु, दुई दुईजना आउनु, एकजना उता आउनु, एकजना उता आउनु।
ल आउनुहोस्, ल दुई दुईजना आउनुहोस्,
मेरी आउनु, ल आउनु, एकदम छिटो छिटो आउनु, छिटो छिटो। अनुराधा पनि आउनुहोस्।
आउनु ल, आउनु आउनु। मेरीले त अझै धेरै है, मेरी त यताउता दौडिरहेको हुन्छ है, फोहोर फाल्न गएको हुन्छ होइन, अझै हजुरले धेरै है।
फोहोर फाल्न गएपछि फोहोर समाएपछि साबुन पानीले हात धुने ल, मास्क पनि लगाउने, यो लुगा यो छ नि नाक मुखमा यसरी लाउने ल।
Welcome,
अलि नजिक आउनु,
भेरी गुड। ल
आउनु, तपाईँ पनि आउनु।
मुना त निको भइसक्नु भयो, यस्तो राम्रो है मुना।
सबैजना फेरि पनि सबैलाई लिएर आउनु न, सबैले ल्याउनु, लाइनमा लाउनु।
आउनु।
यो हामी किन गरिरहेछौँ
यो रोग नलागोस् भनेर हो, स्वास्थ्य ठिक होस् भनेर।
है? हजुर
अरू यो अब कसैलाई पनि नसरोस्, आफूलाई पनि नसरोस् भनेर हो।
हजुर,
हो,
हजुर हजुर।
धेरै राम्रो।
Thank you.
आमा यो साबुनले नुहाउने कि हात मात्र धुने?
हात खुट्टा हात मात्र धुने, लाइफ बोय छ नि तपाईँहरूले नुहाउने साबुन त होइन, नुहाउने साबुन फरक छ, यो आफ्नो आफ्नो हात धोएको।
हजुर हजुर
हामी टोइलेट जान्छौँ तुरुन्तै धुनु पर्यो यसरी है। यो चाहिँ सानो
हजुर।
मुख धुने होइन आमा?
यो मुख धुने, हात धुने।
आमा अनि यो मास्क कति दिनसम्म लाउनुपर्छ?
यो पखाल्ने एक
यो दुईटा दुईटा मास्क दिन्छौँ हामीले है। एउटा मास्क दिनमा एक दिन लाएर धुने, डिटोल पानी त्यो फिटकेरी पानीमा डुबाएर सुकाउने होइन, अनि त्यसपछि चाहिँ भोलिपल्ट अर्को लाउने, दुईटा दुईटा मास्क हुन्छ, बुझ्नुभयो नि।
हजुर
बेलुका अर्को मास्क आइपुग्छ है तपाईँहरूलाई।
हजुर। अनि त्यो मास्क धोएर आफै राख्ने?
अब जस्तो मास्क पाएन भने पनि एउटा मास्क राति सुत्ने बेला त अब सुक्छ नि त रातभरिमा, अब गर्मी सिजन छ होइन, सुक्न पनि सक्छ अथवा सुकेन भने त्यसको बारेमा सोचौँ है त।
हजुर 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 हजुर।
ल तपाईँ पनि जानुहोस्। ल आउनुहोस्, को को बाँकी हुनुहुन्छ आउनुहोस्।
ल को को बाँकी हुनुहुन्छ? नमस्कार। ल अर्को पञ्च, अनि अरू सुस्मिता, सिर्जना, जयदेवी। हो, भेरी गुड, सबैले मास्क लाउनु भयो है, भेरी गुड। ल सपनाजी आउनुहोस् आउनुहोस् छोरो।
मेरो लगाऊ, ऊ लगाउने बारी
छुजु रजनी ठिक जु ल जो।
लगा,
नमस्कार।
लगाउने बारी
ल आउनु आउनु।
लगा।
मास्क लाउँछ?
हात
अनि एकअर्कालाई हात नसमाउने है अहिले चाहिँ, हस्, एकअर्कालाई हात नसमाउने, ऊ नगर्ने है, बुझ्नुभयो नि। ल ल थोरै
जयदेवी, जयदेवी, जयदेवी,
मास्क भने अहिले नै लाउने हो?
लाउने लाउने
सबै लाउने मास्क।
जयदेवी, यसो गर न, यसो।
सेनिटाइजर चाहिँ बजारमा पनि छैन होइन, हामीसँग फिटकिरी छ। फिटकिरी पानीले बाथरुम गएर आएपछि होइन साबुन पानीले हात धुने पहिला, साबुन पानीले हात धोइसकेपछि फेरि फिटकिरीले पानीले अलिकति हामी सेनिटाइजर जसरी युज गऱ्यौँ नि अहिले त्यसरी गर्ने है।
ठिक छ। अब को हुनुहुन्छ बाँकी?
सरस्वती जाऊ न।
सरस्वती।
Thank you.
यो हामी किन यस्तो गर्दैछौँ नानी?
कोरोना भाइरसबाट बच्नलाई।
है, त्यो कोरोना भाइरस लाग्यो भने के हुँदो रहेछ के थाहा छ कि छैन?
रोग लाग्छ।
है, ल एकदमै सरसफाइ बस्ने, साथीलाई पनि सरसफाइ गर्न लाउने है।
हजुर।
अब हामीहरूले देखेको छैन, आमाले देख्नु भएको छैन भनेर फोहोर गर्ने त्यस्तो नगर्ने है।
नमस्कार नमस्कार, ल
हस्, thank you आमा।
एकदम सरसफाइमा बस्ने सबैजना।
Welcome छोरो। यसमा चाहिँ नाम लेखिदिने काम चाहिँ कसले गर्छ थाहा छ? ल जानेछ है, एकजनाले चाहिँ धेरै जानेछ। ल यो रुमाल चाहिँ भित्र यसरी यस्तो पटाएर होइन, यस्तो गरेर लगाइरहेको रहेछ कि उसले। त्यो चाहिँ हाच्छी गर्दा चलाउने, त्यसरी लाउने होइन।
सास फेर्न गाह्रो होला फेरि त्यो धेरै गर्दाखेरि।
अरू को बाँकी हुनुहुन्छ? अरू को बाँकी हुनुहुन्छ? सरस्वती आउनु आउनु।
सबैजनाले मास्क लाउनु ल। हामी अहिले तपाईँहरूसँग एउटा होइन सर र तपाईँहरूसँग फोटो खिचाउँ कि एउटा मास्क लगाएको पुरै मास्क अनुहारै नदेख्ने गरी
लगा फेरि।
है।
यस्तो गर्ने, यस्तो गर्ने है, इ इ इ इ। Very good, very good. हो, यो तपाईँको हस्। अरू चाहिँ उता हुनुहुन्छ, उता चाहिँ हामी उता नै शिक्षा दिन्छौँ। सबैलाई अनुरोध गर्दछु, आफू पनि सेफ बस्नुहोस् र अरूलाई पनि। हामीले चाहिँ मैले कति होइन, हामी मास्कै खोज्नै जाँदा सिलसिलामा नि कतिले मास्क लाउनु भएको थिएन कि, अनि मास्क लाउनु न भनेर अनि एकदम आपत पर्यो। हामीले चामलहरूकै प्रब्लमले पनि चामलहरू खोज्दै खोज्दै जाँदाखेरि होइन, मास्क लाउनु न भनेर भन्दा मान्छेबाट मान्छे सर्ने हो, यहाँ कोही पनि आउँदैन यस्तो कुराहरू कि। अनि त्यसपछि यहाँ केही पनि हुँदैन यस्तो कुराहरू प्लिज यो नगरिदिनुहोस्, यो तपाईँको लागि होइन, तपाईँको समाजको लागि हो, हाम्रो लागि हो होइन। यो नेपाल हाम्रो पुरै आफ्नो घर हो, आफ्नो घरलाई बचाउनु जरुरी छ। त्यो कारणले तपाईँले तपाईँको लागि मात्र मास्क लाउनु भएको छैन, तपाईँले हाम्रो लागि पनि मास्क लाउनु भएको छ होइन। त्यो कारणले चाहिँ सबैले मास्क र यो पालना जुन जुन जसलाई आउँदैन नेटबाट खोज्न सक्नुहुन्छ होइन। अनि डरलाग्दो कुराहरू सुनेर डराएर मात्र बस्ने होइन कि यसको चाहिँ पालना गरौँ। सरकारले सिकाइराख्नु भएको छ। अहिले त फोन गर्दाखेरि पनि होइन, रिङटोनमा ब्याक रिङटोनमा नि त्यही बजिरहेको हुन्छ। आफूले चाहिँ सही तरिकाले आफूलाई सुरक्षित राख्नु होला, यति बिन्ती गर्छु। यो हाम्रो लागि। मेरो मान्छेले चाहिँ कोही मान्छेको बानी हुन्छ कि आफूलाई केयर नगर्ने हुन्छ, अरूलाई चाहिँ धेरै केयर, इभन मै पनि त्यस्तै छु होइन, अरूलाई धेरै केयर गर्ने हुन्छ। तर तपाईँले आज तपाईँलाई केयर गर्नुभयो भने मात्र भोलि अरूलाई गर्न सक्नुहुन्छ। त्यो कारणले चाहिँ यो भनेको मबाट सर्ने रोग भएको हुनाले मैले मलाई चाहिँ पहिला सुरक्षित गर्नु जरुरी छ। त्यस कारणले चाहिँ पहिला आफूलाई सुरक्षित गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस् होला। धन्यवाद, thank you.
Thank you so much. हामी छौँ भव्यमबाट। हामीले भर्खरै हेऱ्यौँ नेपाल स्नेही काखमा के गतिविधिहरू भइरहेछ र कोरोना कोभिड-19बाट कसरी बस्नको लागि आमा दिदीबहिनीहरूलाई केही सरसल्लाह र सुझाव भइरहेको छ। त्यसको लागि श्रीनया लगायत हामी सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरूलाई
पनि सक्नु पर्यो है। हो, त्यसरी होइन, यसरी यस्तो गर्ने, ए बुझ्नुभयो, यहाँ नछुने।
नखो घर
अनि अर्को एउटा कुरा, नाक नकोटाउने, मुखमा हात नलगिराख्ने है, नाकमा हात नलगिराख्ने, मुखमा हात नराख्ने, किनभने हाम्रो हातमा पनि कीटाणु हुन्छ हो कि होइन। त्यही भएर हामीले सेनिटाइजर लायौँ कि लाएनौँ? लायौँ नि होइन। नाक मुख नचलाइराख्ने नि, हाच्छिउँ आउँछ नि, हाच्छिउँ आउँदा यो के हो, यो
कोही न हो।
कुइन हो है, हाच्छिउँ गर्ने। हाच्छिउँ चाहिँ रुमालमा गरिहाल्नु भयो होइन। हतार हतार रुमाल छैन तपाईँहरूसँग भने साथीहरूको अगाडि, हामी त धेरै मान्छे छौँ नि त होइन, साथीहरूको अगाडि हाच्छिउँ नगर्ने, के गर्ने? हाच्छिउँ गर्ने। के गर्ने? कसरी गर्ने हो? यसरी हाच्छिउँ है, यसरी हाच्छिउँ नगर्ने, किनभने यहाँ त पानी पर्छ नि, छिटाहरू आउँछ नि, के गर्छौँ हामीले?
अनि आमा,
भित्तामा पुछिदिन्छौँ, भुइँमा पुछिदिन्छौँ, अनि त्यहाँ कीटाणु आउँछ नि त होइन।
अनि मास्क लगाएर बेला हाच्छिउँ आयो भने?
हाच्छिउँ आयो भने मास्क खोल्नु पऱ्यो नि त, किनभने हाम्रो मुखबाट त फोहोरहरू आउँछ नि, हाच्छिउँ गर्ने है। हाच्छिउँ आउनुभन्दा अगाडि त सङ्केत आउँछ नि, के चिलाएको जस्तो हुन्छ के हुन्छ हो कि होइन, यत्तिकै हाच्छिउँ आउँछ त एकैचोटि आउँदैन नि होइन, केही सङ्केत दिन्छ नि, त्यतिखेर चाहिँ आफूले सावधानीपूर्वक कसरी गर्ने रे हाच्छिउँ, हाच्छिउँ हस् ल। अनि रुगाखोकी लाग्यो भने अनि एक एक घन्टामा पानी खाइराख्ने है, यो त हामीले गरिरहेछौँ हो कि होइन। एक एक घन्टामा तातो पानी खाइराख्ने, तातोमा बस्ने हस् ल। हामी सिक्यौँ हामीले हो है, यो रोगबाट आफू पनि बचाउँ, अरूलाई नै बचाउँ है हो।
पनि बचाउ, अरूलाई पनि बचाउ।
अनि जो जो साथीहरूलाई थाहा छैन हामीले सिकाउने हस् ल। Thank you, हामी त बच्यौँ है, हो कि होइन? हो, भेरी गुड।
यो सरसफाइ चाहिँ दिनहुँ गर्ने, डेली गर्ने है, दिनदिनै गर्नु पर्यो है।
दिनदिनै। अनि एक एक टोइलेट जाने बित्तिकै चाहिँ साबुन पानीले हात मुख खुट्टा होइन, खुट्टा पनि धोएर सेनिटाइजर लाएर, सेनिटाइजर छैन भने के अरे फिटकेरी पानी छ नि त हामीसँग है, त्यो लाएर भित्र पस्ने। हस् हस्, thank you so much. हामी यति गर्न सक्छौँ, सक्छौँ है, साँच्चै सक्छौँ।
Thank you,
अनि फोहोर फ्याल्न जाँदाखेरि ग्लोभ्स छ, ग्लोभ्स लाएर मात्रै फोहोर समाउने। हस्। अनि फोहोर फ्यालिसकेपछि मैले अघि ग्लोभ्स यसरी खोल्न लाएँ नि होइन, हो त्यसरी खोलेर फ्याल्ने। हस् ल, thank you so much.
thank you,
केही भन्न मन छ?
आमा बेलुका सुत्ने बेला
सुत्ने बेलामा त हामी सफा बेडमा सुत्छौँ।
मास्क लगाएर सुत्ने।
एउटा एक एकजना एकजना एउटा बेडमा एकजना मात्र हुनुहुन्छ नि त होइन, त्यो भएको भएर हामीले खोलेर सुत्न सक्छौँ। अनि मैले अस्ति अलि टाढा टाढा बस्नु है, अलि टाढा टाढा भनेको छ है, यो यत्रो ठुलो कोठा छ नि त होइन, अलि टाढा टाढा पनि बस्ने है अब हामी एकअर्कासँग नै। हस् ल, thank you.
thank you so much. हामी थियौँ नेपाल स्नेही काख आँगनमा। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ जरुर गर्नुहोला, जसले यस्तै खालको घटनाहरूलाई हजुरहरू समक्ष ल्याउने प्रयास गर्नेछ। भव्यम च्यानललाई लाइक, कमेन्ट, सेयर पक्कै पनि गर्नुहुनेछ भन्ने आशा गर्दै अहिलेलाई भने म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्ते।